चर्चाको कुरा तपाईँ गर्नुहुन्छ भने बालेन शाह, केपी ओली, रवि लामिछाने भन्दा बढी चर्चा हर्क साम्पाङकै भइरहेछ नि अहिले। अब हर्क साम्पाङको बढी चर्चा भइरहेछ अहिले हैन, तिनीहरूको भन्दा पनि। अब बहुमतहरू यताउति सङ्ख्याहरू हेर्दा नि उहाँकै बढी देखिरहेछ अहिले। प्रधानमन्त्री भनेको हर्क साम्पाङले नै हो, उहाँ नै हो हाम्रो लागि भावी प्रधानमन्त्री। उहाँले 100% जित्नुहुन्छ,
यो ठोकुवा हो,
ठोकुवाइ हो, उहाँले जित्छ, उहाँले जित्छ। हाम्रो देश विकास परिवर्तन हुन्छ, तपाईँ हामी सबैले जग्गा पाउँछौँ, कहाँ जग्गा रोज्ने भन्ने कल्पनासम्म कल्पना गर्नु थाले हुन्छ, जे गरे हुन्छ जिताउनै पर्छ, जित्छ। भावी प्रधानमन्त्री हर्क साम्पाङ नै हो। उहाँ प्रधानमन्त्री भयो भने यो तुरन्त पहिलो यिनीहरू भन्दा पनि पहिलो प्राथमिकता उहाँको यो सिमाना रक्षा गर्ने सम्बन्धी छ उहाँले। अब उहाँले जितेर प्रधानमन्त्री भयो भने तपाईँहरू ढुक्क हुनुहोस्, हामीले हाम्रो सिमाना रक्षा भयो, हामी करोडौँ नागरिकहरूले यहाँ जग्गा पाइहाल्यौँ भनेर तपाईँ हामी ढुक्क भए हुन्छ। उहाँले जितेर प्रधानमन्त्री चाहिँ भयो भने। अब बाइचान्स हारिहालेछ र सरकारमा पुग्नु भयो भने त्यो दोस्रा कुरा भयो होइन। त उहाँले चाहिँ बहुमतले जितेर प्रधानमन्त्री हुने साथ तपाईँ हामी ढुक्क हौँ। जग्गा कता पूर्व छान्ने कि मेची छान्ने कि महाकालीमा छान्ने कि कता छान्ने हो, त्यो कुराहरू पनि तरखरी गर्न थाले हुन्छ। बाटो बनाउँदै यसरी बस्ने ठाउँ मान्छे योग्य ठाउँ बनाउँदै बनाउँदै ल्याउँछ। अनि त्यहाँ निरीक्षण गरेर अनुसन्धान गरेर ठिक छ छैन, त्यहाँ पुरिएला भत्किएर थिचेला भन्ने खालको ठाउँहरू छ भने त्यसलाई निर्माण गरेर रेडी भएपछि मात्रै यसरी मानव बस्ती यो रोड बाटोको दायाँ बायाँ दायाँ बायाँ मानव बस्ती पसाल्दै ल्याउने हो नि हाम्रो हर्क सरकारले। उहाँले अहिले यो भिजनहरू पनि उहाँले भन्नु भ्याएको छैन। अहिले उहाँले भात खानु शुद्ध भएको छैन, भ्याएको छैन। भात खानु नभ्याएर कहिले बासी भात, कहिले के गरी के गरी के, एकदमै बिजी हुनुहुन्छ उहाँ त। त्यही भएर उहाँले नभ्याएर चाहिँ मैले चाहिँ प्रश्न गरिदिएको मात्रै हो हजुर। अब यो तपाईँले देखिरहनु भएको छ, हिमाल हो, यो पहाड हो, यो तराई हो। तराईको यो सिमाना सम्बन्धीमा यो सिमानै सिमाना सिमानै सिमाना हर्क सरकारले रोड बाटो चौकुने जमिन नापेर उहाँले त खालि नाप्ने हो, नापेर ल भनेपछि अब यहाँ हामी बस्ने मान्छेहरूले यो रोड बाटोहरू खन्ने, दायाँ बायाँ गर्ने नगर्ने भन्ने कुराहरू सबै हाम्रो काँधमा टाउकोमा आउने चिज हो। 300 फिटे रोड बाटोमा 200 फिट चाहिँ गाडी हिँड्ने रोड बाटो रोड भइहाल्यो। रोडको दायाँ बायाँ चाहिँ
गोरेटो बाटो हो,
50 फिट चाहिँ मान्छे हिँड्ने गोरेटो बाटो। त्यो गोरेटो बाटोमा चाहिँ के हुन्छ भन्दाखेरि यो मेचीदेखि महाकालीसम्म यो लाइन यो लाइनमा बस्ने मान्छेहरूले आफ्नो एरिया अगाडि आफै एक एक वटा दुई दुई वटा अनिवार्य आँप, लिची, सुन्तला, अम्बक इत्यादि फलफुलहरूको बोट बिरुवा प्रत्येक सबैले रोप्नै पर्छ। अनि त्यसरी रोप्यो भने मेचीदेखि महाकालीसम्म पुरै हरियाली हुन्छ। एक सिजन पुरै मेचीदेखि महाकालीसम्म आँप, लिची, सुन्तला इत्यादि विभिन्न किसिमको फलफुलहरू रहर लाग्दो लोभ लाग्दो गरी फलिराखेका हुन्छ। अनि त्यहाँदेखि यो आफ्नो एरिया अगाडिको 50 फिटे मान्छे हिँड्ने बाटो हुन्छ कि दायाँ बायाँ, यो बिचमा 200 फिटे रोड बाटो भएर दायाँ बायाँमा 50-50 फिटे रोड बाटोमा चाहिँ आफ्नो एरिया अगाडि आफै रङ्गी बिरङ्गी फुलहरू रोप्ने, मजाले आफै गार्डन हो कि के भन्छ पार्क जस्तो बनाउने हो के, ठुल्ठुलो माटोको ठुल्ठुलो थुम्का बनाउने।
पार्क जस्तो।
अनि त्यो माटो ठुल्ठुलो थुम्काको टुप्पोमा रुख रोपिदिने, वरिपरि दुबोहरू रोप्ने, वरिपरि फुल रोप्ने, मान्छे हिँड्दाखेरि बस्नु लायक योग्य एकदमै राम्रो ठाउँ बनाएर आफ्नै एरिया आफै मजासँगले फुलहरू रोप्ने हो, बगैँचा पार्क जस्तो बनाइदिने हो क्या। करोडौँ हातहरू यहाँ चलाउने हो, कच्ची रोड बाटो आफ्नो एरिया आफै खन्ने हो, आफै बोट बिरुवा रोप्ने हो, आफै घर बनाउने हो। अब यसरी हामी बस्यौँ भने अब भोलि गएर हाम्रो बेरोजगार हुने, विदेश जानुपर्ने यस्तो उस्तोहरू पनि धेरै यसमा नर्मली भएर चाहिँ आउँछ क्या कुराहरू। अर्को सरकारले जग्गा दिँदाखेरि कस्तो खालको जग्गा दिन्छ भन्दाखेरि यी मैले भनेको छु, तपाईँहरूले बुझिरहनु भयो नि, चौडा 40 फिट लम्बाइ 300 फिटवाला। यो दिनुको कारण चाहिँ किन भन्नुहुन्छ भने यो सिमाना रक्षाको लागि उहाँले पहिलो प्राथमिकतामा राख्नु भएको छ। अब यसरी राखेपछि अब हेर्नुहोस् है, एक त सिमाना पनि रक्षा हुने, इन्डियाले हाम्रो नेपालको सिमाना मिच्नु पाएन। नम्बर 2, हामी सुकुम्बासीदेखि लिएर हुकुमबासीसम्म करोडौँ मान्छेहरू यहाँ जग्गा पाएर बस्नु पनि पाइने भनेपछि कुरा राम्रो हो कि नराम्रो तपाईँ आफै विचार गर्नुहोस् त। अनि त्यत्तिकै दङ्ग बाँझो बनाएर राख्यो भने चाहिँ त्यसले चाहिँ जरिमाना कारबाही जेल शुद्ध हुनेछ, फेरि जेल लगाइनेछ। किनभनेदेखि एक परिवारले एउटा चौकुने जमिन लिने हो, त्यसमा कल कारखाना पस्यो जे भए नि आफ्नै जग्गाले सदुपयोग गर्नु पर्यो। त्यत्तिकै जग्गा लिएर खाली जङ्गल बाँझो फालिराख्न चाहिँ पाइँदैन।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। आज हामी फरक विषयवस्तु र केही समसामयिक विषयको बारेमा कुराकानी गर्दैछौँ। आज एउटा तपाईँहरूलाई थाहा नभएको नयाँ कुराको जानकारी गराउँदैछौँ र हाम्रो साथमा हुनुहुन्छ गोविन्द काङमाङ। आज हामी केही विषयमा कुराकानी गर्दैछौँ र उहाँलाई स्वागत गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
केही दिन अगाडि एउटा सीमा रक्षाको बारेमा, यो शिर भिजनको बारेमा बोल्नुभएको थियो र यसमा केही विवाद पनि आएका थिए। यो किन विवादमा आयो, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
विवाद भन्दा पनि विशेष उहाँहरूले नबुझेको कुराहरू थियो। उहाँहरूले नबुझेको कुरा चाहिँ विशेष यो अहिले यहाँ लिएर आएको छु। यो डाँडा चाहिँ मुनि पुरेर यसरी माथि माथि नै रोड बाटो ठुलो बनाएर मान्छे बस्न सम्भव छ छैन भन्ने कुरा उहाँहरूले चित्त बुझेको थिएन। उहाँहरूले अलिकति असम्भव जस्तो लाग्यो। त्यही कुराले प्रश्न पारिदिन्छु। पहिलो नम्बर 1 त मैले यो डाँडा यहाँदेखि यति यति मात्र पुर्नु भनेको त सामान्य कुरा जस्तो लाग्छ मलाई। किनभनेदेखि जुन मैले यो डाँडा र यो डाँडा देखाएको छु नि, यस्तो डाँडा यस्तो डाँडा 200-300 वटाभन्दा ठुल्ठुलो डाँडा समुद्रमा हाल्दाखेरि पनि त्यो समुद्र नभरिने जस्तो चिजहरू त्यो समुद्र पुरेर त ठुल्ठुलो मानव बस्तीहरू पसाल्छ भने हामी त यो सानो एउटा डाँडाको यहाँदेखि माथि र यहाँदेखि माथिको डाँडाको टुप्पोले मात्र यसरी भत्काउनु भन्ने कुरा चाहिँ कुनै ठुलो कुरै होइन। हाम्रो 40,000 श्रम सेनाहरूले निरन्तर यो त भत्काउँदाखेरि खासै ठुलो जस्तो लागेको छैन, ठुलो नै छैन। अब अहिलेको जमाना भनेको त हतियारहरू आउँछ, कुनै सामग्रीहरू आउँछ, सामानहरू प्रयोग गरेर हाम्रो जनसङ्ख्या पनि 40,000 श्रम सेनाहरूले काट्दा र भत्काउँदाखेरि असम्भव भन्ने यसमा कुनै पनि छैन सर।
यो डाँडाकाँडा भत्काउँदा, यो डाँडा भत्काउँदाखेरि अझ जोखिम बढ्छ भन्ने त सबैलाई थाहा छ, तर यो समतल बनाउँदाखेरि, यो सम्म बनाउँदाखेरि सम्भव छ त त्यो? अझ त्यो जोखिम हुँदैन?
कहाँबाट जोखिम भन्नु सर? अब जुन पहिरो जाने खाल्टो छ नि, त्यो खाल्टोले नै पुरिएर माथि ल्याएपछि माथिबाट भत्किएर औँला जस्तो चिजलाई भत्काएर मुनिबाट पहिरो जाने ठाउँलाई माथि पुर्याएर बराबर लगाएपछि त्यो कुनै सम्भवै छैन। अब तपाईँ सोच्नुहुन्छ होला यो डाँडा यो डाँडा भत्काउने भन्दाखेरि फेरि भए जतिको सबै डाँडा भत्काउने भन्नुभयो होला, सबै डाँडा होइन। अब यो लाइनमा भनेको हजारौँ हजार डाँडाहरू हुन्छ। यो हजारौँवटा डाँडामा चाहिँ जुनभन्दा यो हाम्रो एरिया लाइन, हाम्रो बाटो सर्भेले भेटेको बाटो डाँडा काँडाहरूलाई मात्र, हामी बस्नुलाई मात्र, हाम्रो बाटो ट्र्याक खोल्नुलाई मात्र यसरी डाँडा भत्काउने भने हो। अब यहाँ पनि डाँडा काँडा भत्काउँदाखेरि त्यो मान्छे बस्नु योग्य छ छैन त्यो तिनीहरू सबै चेक गर्ने हो, पहिला अनुसन्धान गर्ने हो, कहाँ पहिरो जाला, कहाँबाट पुरिएला, कहाँबाट भत्किएला, कहाँबाट झर्ला, त्यो कुराहरू सबै निरीक्षण गरेर मात्र यसरी मानव बस्ती पसाल्दै ल्याउने हो के।
यो यसो गर्दा त मानव बस्तीलाई पनि असर गर्दैन?
असर कसरी गर्छ, केले गर्छ र असर? असर गर्ने त सम्भवै छैन नि। अब जुन पहिरो जान्छ भन्नेले पुरेर राम्रो बनाएको छ, माथिबाट थिच्छ भन्नेले भत्काएर सम्म बनाएपछि भइगयो। त कुनै असम्भव भन्ने कुरै छैन यसमा।
कसरी छ त सम्भव?
सम्भव भनेको हाम्रो श्रम सेनाहरूले यस्तो विशेष ठुलो रोड बाटो बनाउँदै यसरी बस्ने ठाउँ मान्छे योग्य ठाउँ बनाउँदै बनाउँदै ल्याउँछ। अनि त्यहाँ निरीक्षण गरेर अनुसन्धान गरेर ठिक छ छैन, त्यहाँ पुरिएला भत्किएर थिचेला भन्ने खालको ठाउँहरू छ भने त्यसलाई निर्माण गरेर रेडी भएपछि मात्रै यसरी मानव बस्ती यो रोड बाटोको दायाँ बायाँ दायाँ बायाँ मानव बस्ती पसाल्दै ल्याउने हो नि हाम्रो हर्क सरकारले।
यो भिजन अब हर्क साम्पाङको हो कि तपाईँको हो यो?
उहाँकै भिजन हो, उहाँकै भिजन हो। अब उहाँ चाहिँ अहिले चुनावी मैदानमा कता कता अब दौडधुप कुद्या कुदै छ, उहाँले अब समय मिलेको छैन, टाइम नमिलेको कारणले गर्दा उहाँकै भिजनलाई मैले अलिकति यो दाजुभाइ नेपाली दाजुभाइहरूको सामु प्रश्न पारिदिएको मात्रै हो, भिजन उहाँकै हो,
ए, नबुझेकाहरूलाई प्रश्न पार्न खोज्नु भएको हो?
प्रश्न पारेकै मात्रै हो, उहाँकै भिजन हो।
हजुर हजुर, यो प्रश्न पार्छु भन्दाखेरि हजुरलाई पनि केही गाली त आएको थियो नि त?
त्यस्तो गाली त खासै आएको छैन। त्यो डाँडाको विषयमा चाहिँ अलिकति उहाँले चित्त नबुझेको कुरा थियो। यो डाँडामा पारी पहिरोको जोखिम छ, यस्तो उस्तो छ, यस्तो उस्तो भन्ने खालको कुराहरू आएको थियो। अब यो असम्भव कुरा भनेको छैन यसमा। त्यत्रो त्यत्रो समुद्रहरू पुरेर यस्तो डाँडा हजारौँ हाल्दाखेरि पछि जाने समुद्र पुरेर मान्छे बस्ने योग्य ठाउँ बनाउँछ, माथि माथि ऊ बनाउँछ भने चाहिँ अब हाम्रो लागि त यो सानो कुनै ठुलो कुरै छैन। यहाँ हाम्रो टिफर, टोजर, स्काभेटर मिसिन 40,000 श्रम सेनाहरूले ब्राङ्लो बुरुङ गरेर चाहिँ यो भत्काएर उ गर्दाखेरि यो खाल्टोमा त यत्रो यत्रो धारो सरङ्ल गरेर यो त कति पनि लाग्दैन, सरङ्ल गरेर एकैछिनमा पुरिदिन्छ, माथि एकैछिनमा भत्काउँछ, महिना दिन पनि लाग्दैन यसमा त।
यस कसरी महिना दिन लाग्दैन? यो त वर्षौँ दिन लाग्ला छ नि त तपाईँको यो उहाँको भिजन।
होइन त, होइन, त्यो तपाईँले हेर्दा मात्रै त्यस्तो लाग्यो हो। यो गर्नु थालेपछि 40,000 श्रम सेना भनेको थोरै सेना होइन नि सर। 40,000 श्रम सेनाहरूले तदस बोरा 20 बोरा मात्रै ढुङ्गा माटोहरू यहाँबाट निकालेर तल यो खाल्टोमा हाल्यो भने पनि यो डाँडा त सिद्धिन्छ है। त्यत्रो धेरै हो 40,000 श्रम सेना भनेको त। यो डाँडा भन्दाखेरि यो डाँडै पुरै पनि होइन। अब जस्तै डाँडा यस्तो छ भने अब यस्तो खालको हामी बस्ने ठाउँलाई मात्र उ गर्ने हो, हाम्रो जग्गाहरू मिल्ने ठाउँसम्मलाई। अनि त्यसैले गर्दाखेरि यो असम्भव भन्ने यसमा कुनै पनि छैन, सम्भवै सम्भव छ यसमा।
हजुर
असम्भव हुने भएदेखि यो मान्छेलाई पागल बनाउनुले मैले यो कुराहरू भने होइन नि। मैले धेरै निरीक्षण अनुसन्धान गरेर साथीभाइसँग सोधी खोजी गरेर यस्तो डाँडाकाँडा भत्काउनु सकिन्छ सकिँदैन, यस्तो रोड बाटो बनाउनु सकिन्छ सकिँदैन भन्ने कुराहरू धेरै मैले उ गरेरै यो कुराहरू मैले भने हो।
हजुर, उहाँ हर्क साम्पाङ मिडियामा नआउनु कारण के हो?
होइन, उहाँले भ्याउनु भएको छैन बिचरा।
उहाँ चुनावी मैदानमा भएर मिडियामा आउनु भएन।
हजुर, उहाँले अहिले यो भिजनहरू पनि उहाँले भन्नु भ्याएको छैन। अहिले उहाँले भात खानु शुद्ध भएको छैन, भ्याएको छैन। भात खानु नभ्याएर कहिले बासी भात, कहिले के गरी के गरी के, एकदमै बिजी हुनुहुन्छ उहाँ त। त्यही भएर उहाँले प्रश्न उहाँले नभ्याएर चाहिँ मैले चाहिँ प्रश्न गरिदिएको मात्रै हो हजुर।
हजुर, यो मेचीदेखि महाकालीसम्मको नक्सा बनाउनु भएको छ, यसको बारेमा केही बताइदिनुहोस् न। त्यो मेचीदेखि महाकालीसम्मको कसरी हिमाल पहाड तराईको बारेमा, त्यो नक्साको बारेमा अझ प्रश्न पारिदिनुहोस् न।
अब यो तपाईँले देखिरहनु भएको छ, हिमाल हो, यो पहाड हो, यो तराई हो। तराईको यो सिमाना सम्बन्धीमा यो सिमानै सिमाना सिमानै सिमाना हर्क सरकारले रोड बाटो चौकुने जमिन नापेर उहाँले त खालि नाप्ने हो, नापेर ल भनेपछि अब यहाँ हामी बस्ने मान्छेहरूले यो रोड बाटोहरू खन्ने, दायाँ बायाँ गर्ने नगर्ने भन्ने कुराहरू सबै हाम्रो काँधमा टाउकोमा आउने चिज हो। उहाँले त सिर्फ यस्तो खालको जग्गा, यो चौडा 40 फिट, यस्तो लम्बाइ 300 फिटे जग्गा, अनि यो बिचमा 300 फिटे रोड बाटो र यता फेरि मुख 40 फिट लम्बाइ 300 फिट भएको जग्गा नापेर दिने मात्रै हो। यो पनि जग्गालाई रोड बाटोलाई घटी बढी गराउनु बाँकी नै छ। अब त्यो कुरा चाहिँ अब पछि नै हुन्छ। अलिक जग्गा बढी भयो कि कोहीले बढी भयो भनिरहेछ, कोहीले घटी भयो भनिरहेछ। हाम्रो पिन्सा बहिनी साथीहरूले, बहिनीहरूले, थुप्रै साथीभाइ अरू साथीभाइहरूले पनि कोहीले जग्गा बढी भयो भन्छ, कोहीले घटी भयो भन्छ, कोहीले रोड बाटो ठुलो भयो भन्छ, कोहीले सानो भयो भन्छ। अनि यस विषयमा चाहिँ अलिकति प्रश्न भएको छैन। यो जग्गालाई बढाउनु पनि सकिन्छ, घटाउनु पनि सकिन्छ।
मोटर बाटो र गोरेटो बाटो दुई थरी बाटो हुन्छ। यो गोरेटो बाटो कसरी बनाउने, यो मोटर बाटो कसरी गराउने, अब त्यसको बारेमा के छ भिजन?
ए यो यस्तो छ सर, जस्तै यो 300 फिटे रोड बाटोमा 200 फिट चाहिँ गाडी हिँड्ने रोड भइहाल्यो। रोडको दायाँ बायाँ चाहिँ
गोरेटो बाटो
50 फिट चाहिँ मान्छे हिँड्ने गोरेटो बाटो। त्यो गोरेटो बाटोमा चाहिँ के हुन्छ भन्दाखेरि यो मेचीदेखि महाकालीसम्म यो लाइनमा बस्ने मान्छेहरूले आफ्नो एरिया अगाडि आफै एक एक वटा दुई दुई वटा अनिवार्य आँप, लिची, सुन्तला, अम्बक इत्यादि फलफुलहरूको बोट बिरुवा प्रत्येक सबैले रोप्नै पर्छ। अनि त्यसरी रोप्यो भने मेचीदेखि महाकालीसम्म पुरै हरियाली हुन्छ। एक सिजन पुरै मेचीदेखि महाकालीसम्म आँप, लिची, सुन्तला इत्यादि विभिन्न किसिमको फलफुलहरू रहर लाग्दो लोभ लाग्दो गरी फलिराखेका हुन्छ। अनि त्यहाँदेखि यो आफ्नो एरिया अगाडिको 50 फिटे मान्छे हिँड्ने बाटो हुन्छ कि दायाँ बायाँ, यो बिचमा 200 फिटे रोड बाटो भएर दायाँ बायाँमा 50-50 फिटे रोड बाटोमा चाहिँ आफ्नो एरिया अगाडि आफै रङ्गी बिरङ्गी फुलहरू रोप्ने, मजाले आफै गार्डन हो कि के भन्छ पार्क जस्तो बनाउने हो के, ठुल्ठुलो माटोको ठुल्ठुलो थुम्का बनाउने अनि त्यो माटो ठुल्ठुलो थुम्काको टुप्पोमा रुख रोपिदिने, वरिपरि दुबोहरू रोप्ने, वरिपरि फुल रोप्ने, मान्छे हिँड्दाखेरि बस्नु लायक योग्य एकदमै राम्रो ठाउँ बनाएर आफ्नै एरिया आफै मजासँगले फुलहरू रोप्ने हो, बगैँचा पार्क जस्तो बनाइदिने हो क्या।
पार्क जस्तो।
अनि मेचीदेखि आफ्नै एरिया अगाडि आफै त्यसो बनायौँ भने मेचीदेखि महाकालीसम्म पुरै बगैँचा पार्क जस्तो हुन्छ क्या, त्यति सुन्दर राम्रो हुन्छ यहाँ। यहाँ मात्र नभएर यहाँ पनि, यहाँ पनि सबै ठाउँ त्यस्तै नै हुन्छ, सबैको सिस्टम नियम एउटै नै हुन्छ यसमा।
जस्तै हर्क साम्पाङले भनेको यो सम्भव होला त?
अब असम्भव के छ र, उहाँले गर्नु नै के पर्छ र, उहाँले त कुरा मिलाइदिने हो अनि खालि नापेर दिने मात्रै हो उहाँको त, अरू के कामै, रेखपाल गर्ने हो, नाप्ने हो, दिने हो। अब यहाँ आफ्नो चौकुने जमिन एरिया अगाडि हामी करोडौँ मान्छेले करोडौँ हातहरू यहाँ चलाउने हो, कच्ची रोड बाटो आफ्नो एरिया आफै खन्ने हो, आफै बोट बिरुवा रोप्ने हो, आफै घर बनाउने हो। अब यसरी हामी बस्यौँ भने अब भोलि गएर हाम्रो बेरोजगार हुने, विदेश जानुपर्ने यस्तो उस्तोहरू पनि धेरै यसमा नर्मली भएर चाहिँ आउँछ क्या कुराहरू।
हजुर, अब यो हर्क साम्पाङ ले अब श्रम संस्कृति पार्टीले जितेपछि जग्गा पनि दिन्छु भन्नुभएको छ, यो कुरा पनि मैले सुने। उहाँले साँच्चै जग्गा दिनुहुन्छ त?
अब सिमाना रक्षाको लागि पहिलो प्राथमिकता उहाँको यो छ। सिमाना रक्षाको लागि सिमानै सिमाना सिमानै सिमाना सिमानै सिमाना मेचीदेखि महाकालीसम्म उहाँले सिमाना रक्षा उसको उहाँको पहिलो प्राथमिकता हो। अनि
हजुर, यो रातो लाइन सीमा हो?
हो यो चाहिँ सिमाना हो, यो यहाँदेखि यता मुनि यता यता सबै इन्डिया पर्यो, यहाँदेखि माथि भित्र अब सबै हाम्रो नेपाल पर्यो। अनि हर्क सरकारले जग्गा दिँदाखेरि कस्तो खालको जग्गा दिन्छ भन्दाखेरि यी मैले भनेको छु, तपाईँहरूले बुझिरहनु भयो नि, चौडा 40 फिट लम्बाइ 300 फिटवाला। यो दिनुको कारण चाहिँ किन भन्नुहुन्छ भने यो सिमाना रक्षाको लागि उहाँले पहिलो प्राथमिकतामा राख्नु भएको छ। अब यसरी राखेपछि अब हेर्नुहोस् है, एक त सिमाना पनि रक्षा हुने, इन्डियाले हाम्रो नेपालको सिमाना मिच्नु पाएन। नम्बर 2, हामी सुकुम्बासीदेखि लिएर हुकुमबासीसम्म करोडौँ मान्छेहरू यहाँ जग्गा पाएर बस्नु पनि पाइने भनेपछि कुरा राम्रो हो कि नराम्रो तपाईँ आफै विचार गर्नुहोस् त। करोडौँ मान्छे बस्नु पनि पाउने, हाम्रो सिमाना पनि रक्षा हुने भयो भनेपछि सबै बेरोजगार पनि हुँदैन, आफ्नो बारीमा खेतीपाती गरेर कल कारखाना पशुपालन जे जे गरेर बस्छ बस्छ। तर यहाँ बस्ने मान्छेले चाहिँ यो यस्तो चौकुने जमिन चाहिँ रोकेर राख्ने अनि त्यत्तिकै दङ्ग बाँझो बनाएर राख्यो भने चाहिँ त्यसले चाहिँ जरिमाना कारबाही जेल शुद्ध हुनेछ, फेरि जेल लगाइनेछ। किनभनेदेखि एक परिवारले एउटा चौकुने जमिन लिने हो, त्यसमा कल कारखाना पशु जे भए पनि आफ्नो जग्गाले सदुपयोग गर्नु पर्यो। त्यत्तिकै जग्गा लिएर खाली जङ्गल बाँझो फालिराख्न चाहिँ पाइँदैन, नियम कडा छ।
हजुर, अब हर्क साम्पाङ प्रधानमन्त्री भएपछि यो गर्नुहुन्छ,
उहाँ प्रधानमन्त्री भयो भने यो तुरन्त पहिलो यिनीहरूभन्दा पनि पहिलो प्राथमिकता उहाँको यो सिमाना रक्षा गर्ने सम्बन्धी छ उहाँले।
यसलाई उहाँले सिरभिजन के भन्नुभएको छैन? हजुर
सिरभिजनको अर्थ भनेको सिमाना र रक्षा, सिमाना रक्षा, सिमाना रक्षा गर्ने उहाँको एकदम पहिलो प्राथमिकता हो।
हजुर, अब उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ त अहिले?
अब उहाँले जितेर प्रधानमन्त्री भयो भने तपाईँहरू ढुक्क हुनुहोस्, हामीले हाम्रो सिमाना रक्षा भयो, हामी करोडौँ नागरिकहरूले यहाँ जग्गा पाइहाल्यौँ भनेर तपाईँ हामी ढुक्क भए हुन्छ। उहाँले जितेर प्रधानमन्त्री चाहिँ भयो भने। अब बाइचान्स हारिहालेछ र सरकारमा पुग्नु भयो भने त्यो दोस्रा कुरा भयो होइन। त उहाँले चाहिँ बहुमतले जितेर प्रधानमन्त्री हुने साथ तपाईँ हामी ढुक्क हौँ। जग्गा कता पूर्व छान्ने कि मेची छान्ने कि महाकालीमा छान्ने कि कता छान्ने हो, त्यो कुराहरू पनि तरखरी गर्न थाले हुन्छ। हिमाली क्षेत्रमा छान्ने कि पहाडी क्षेत्रमा छान्ने कि, त्यो चाहिँ अलिकति पछिको कुरा हो। त पहिलो चाहिँ यो सिमाना सम्बन्धी नै छ विशेष गरी।
अहिले हामी थोरै एउटा समसामयिक विषयमा कुरा गरौँ। तपाईँले त अब हर्क साम्पाङ प्रधानमन्त्री भएपछि यस्तो गर्छु उस्तो गर्छु भन्नुभएको छ भनेर भन्नुभयो। उहाँले के जित्नु नै होला त? अब यहाँ केपी ओली, बालेन शाह, गगन थापाको बढी चर्चा छ। जस्तै अब केपी ओली भन्दा पनि अब जस्तै बालेन शाह भावी प्रधानमन्त्री भनेर, जस्तै गगन थापा भावी प्रधानमन्त्री भनेर अहिले बहुत चर्चा छ सामाजिक सञ्जालमा। तर उहाँ त भावी प्रधानमन्त्री भनेर केही पनि भन्नुभएको छैन। अब के कस्तो छ तपाईँलाई भनिदिनुहोस् न,
होइन, चर्चाको कुरा तपाईँ गर्नुहुन्छ भने बालेन शाह, केपी ओली, रवि लामिछाने भन्दा बढी चर्चा हर्क साम्पाङकै भइरहेछ नि अहिले। अब हर्क साम्पाङको बढी चर्चा भइरहेछ अहिले होइन, तिनीहरूको भन्दा पनि। अब बहुमतहरू यताउति सङ्ख्याहरू हेर्दा पनि उहाँकै बढी देखिरहेछ अहिले। अब उहाँले जित्यो भनेदेखि अब मैले भनिहालेँ, धेरै कुरा भनिरहनु परेन। उहाँले जित्छ, जितेपछि यो गरिहाल्छ। अब बाइचान्स तपाईँ हामीले दियौँ र उहाँले जित्नु भएन भने त्यो दोस्रा कुरा भयो, नत्र उहाँले जित्ने बित्तिकै त हामीले, मैले भनिहालेँ, योभन्दा धेरै बोलिरहनु पर्दैन जस्तो लाग्यो। उहाँले जित्ने कन्फर्म छ, 100% छ, तपाईँहरू ढुक्क हुनुहोस्।
यो भावी प्रधानमन्त्रीको बारेमा के छ कुरा? अब जस्तै उहाँ त भावी प्रधानमन्त्री भनेर विज्ञापन गर्नु भएन, जस्तै बालेन शाह र गगन थापाले भावी प्रधानमन्त्री भनेर विज्ञापन गरिराख्नु भएको छ, सामाजिक सञ्जालमा देख्न पाइन्छ।
होइन, उहाँहरूको मान्छेहरूले उहाँले प्रधानमन्त्री बनाउने भन्ने कुरा उहाँहरूको दोस्रा कुरा हो, तर हाम्रो पक्षमा हाम्रो लागि प्रधानमन्त्री भनेको हर्क साम्पाङले नै हो, उहाँ नै हो हाम्रो लागि भावी प्रधानमन्त्री।
उहाँले जित्न सम्भव छ त? जित्नुहुन्छ त?
धेरै सम्भव छ नि उहाँलाई। अब उहाँले जित्ने बित्तिकै त तपाईँ कहाँ सिधै भन्नु पर्यो भने त ल तपाईँ हामी सबै मिलेर उहाँले जितायौँ भने तपाईँ हिमाली क्षेत्रमा जग्गा रोज्ने कि पहाडी क्षेत्रमा जग्गा रोज्ने हो कि सिमानामा जग्गा रोज्ने हो कि तराईमा रोज्ने हो कि पूर्व पश्चिम उत्तर दक्षिण मेची महाकाली कहाँ जग्गा रोजेर बस्ने, त्यहाँ ढुक्क हुनुहोस् न तपाईँ। त्यति राम्रो भिजन लिएर आउने मान्छे उहाँले नजितेर भयो, उहाँले 100% जित्नुहुन्छ,
जस्तै यो ठोकुवा हो।
ठोकुवाइ हो, उहाँले जित्छ, उहाँले जित्छ। हाम्रो देश विकास परिवर्तन हुन्छ, तपाईँ हामी सबैले जग्गा पाउँछौँ, कहाँ जग्गा रोज्ने भन्ने कल्पनासम्म कल्पना गर्नु थाले हुन्छ। जे गरे हुन्छ जिताउनै पर्छ, जित्छ। भावी प्रधानमन्त्री हर्क साम्पाङ नै हो।
हजुर, अब मैले सोध्न खोजेका छुटेका कुराहरू छन् भने, मैले सोध्नुपर्ने कुराहरू छुटेका छन् भने तपाईँले बताइदिनुहोस् न।
ल तपाईँहरूले यो विषयवस्तु जान्न चाहनुहुन्छ भने Q3 इन्टरटेनमेन्टमा गएर तपाईँहरूले खोजेर हेर्नु सक्नुहुनेछ र युट्युबमा गएर हेर्नु पनि सक्नुहुनेछ। आजलाई छोटकरी यति मात्रै बोलौँ, बाँकी कुरा पछि कुरा गरौँला।
हजुर, यहाँको अमूल्य समयको लागि धन्यवाद।
हस् त हजुर।